होस्।
पास्टर तपाईँको म्युट छ।
म त मस्त एक्लै बोलिराखेको रहेछु नि त।
अँ, म्युट।
आउने हप्ता चाहिँ म यहाँ घरदेखि बाहिर हुन्छु कि एउटा तालिममा जानुपर्ने छ। अनि त्यसो गर्दाखेरि सायद अब इन्टरनेटको पहुँच कस्तो छ, अनि आउने हप्ता चाहिँ यो अर्कै वचनको लागि अरू अरू कसैलाई भन्नुपर्छ होला। अहिले नै सूचनाको सल्लाह गरिहालौँ भनेर।
ए हजुर हजुर, हुन्छ नि पास्टर ल।
त्यसपछि अर्को नेक्स्ट चाहिँ अब गरौँला, आउने हप्ताको लागि चाहिँ यसो गरौँला।
हुन्छ ल, हुन्छ, धन्यवाद।
ल हस् त, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले प्रकाशको पुस्तक चाहिँ हामीले एक अध्यायमै हामी चाहिँ छौँ। अब त्यस्तो धेरै राम्रो व्याख्या गर्नु त आउँदैन, तर पनि त्यहाँ के भएको छ भनेर अलिअलि हेर्दै अलिअलि हेर्दै हामी जाँदैछौँ। आज हामी एक अध्यायको 9 देखि हामी उता हेर्नेछौँ, कतिसम्म हामी पुग्छौँ। दुई अध्याय चाहिँ हामीले डल्लै हेर्नुपर्ने हुन्छ है। अनि 1 को 9 देखि उता हेर्नेछौँ। हाम्रो लागि प्रार्थना भइसकेको छ होइन। मानिसको पुत्रको दर्शन भनेर यसको टपिकमा चाहिँ लेखिएको छ। यो मानिसको पुत्रको दर्शन म यसलाई पढिदिनेछु ल, सबै पढौँ मलाई। म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाईको खातिर म पद्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मुर्ना, पर्गामम, थियाटोरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकियालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लाउनु भएको र छातीमा सुनौला चौडा फिता लगाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश ऊन जस्तै सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लन्दो पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुईधारे तरबार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर ममाथि राख्नुभयो, नडराउ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ यसपछि जे हुन आउनेछ लेख। मेरो दाहिने हातमा तिमीले देखेका को आउँदै हुनुहुन्छ, यो मैले नै बोलाउनु पर्ने हो। देखेका ती सात तारा र सुनका ती सात सामदानको रहस्य यो सात तारा सात मण्डलीका स्वर्गदूत र सातवटा सामदान चाहिँ सात मण्डलीहरू हुन्। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैजना आशिष भएको होस्।
यहाँनिर हामीले यो प्रकाशको पुस्तक पढ्नुभन्दा अगाडि हामीले एक अध्यायमा सामान्य प्रकाशको पुस्तकको परिचयहरू हामीले हेऱ्यौँ है। सामान्य अब के के घटना घट्दैछ भन्ने कुराहरू हेऱ्यौँ। अनि त्यसपछि प्रकाशको पुस्तक किन लेखिएको हो भनेर पनि हेऱ्यौँ। अब यसलाई मैले राम्रोसँगले दोहोऱ्याइनँ है। अनि प्रकाशको पुस्तक चाहिँ कसरी लेखिएको हो भनेर कुराहरू पनि हेऱ्यौँ है। अनि चाहिँ त्यसपछि चाहिँ अब पछि अब यो हुन आउने घटनाहरू है, हामीलाई प्रकाश पारिएको कुराहरू हो। यो प्रकाश पारिएको कुराहरू चाहिँ के के रहेछ भन्ने कुराहरू चाहिँ यहाँभित्र रहेछ, हामीलाई देखाइएको रहेछ है। त्यो कुराहरू पनि हेऱ्यौँ। अब योभन्दा अगाडि हामीले हेर्दै गर्दाखेरि चाहिँ सबैभन्दा पनि कहिले हामीले बिर्सनै नहुने कुरा चाहिँ होइन, एक अध्यायको 3 पद जुन परमेश्वरको वचन हो त्यो चाहिँ हामीले उच्च स्वरले पाठ गर्नुपर्ने रहेछ, सुन्नुपर्ने रहेछ र त्यसलाई पालना गर्नुपर्ने रहेछ, ताकि त्यो कुराले चाहिँ हामीले चाहिँ आशिष प्राप्त गर्ने रहेछौँ भन्ने कुरा एउटा कुरा चाहिँ हामीले देख्यौँ। अनि दोस्रो कुरा चाहिँ अनुग्रह र शान्ति चाहिँ येशूबाट मात्रै हामी पाउने रहेछौँ है, परमेश्वरबाट मात्रै हामी पाउने रहेछौँ। अनि जो चाहिँ हुनुहुन्छ, हुनुहुन्थ्यो र जो चाहिँ हुन आउनुहुनेछ होइन, जतिखेर पनि उहाँ चाहिँ वर्तमान, मतलब उहाँ चाहिँ सदाबहार क्या, सदाबहार हुनुहुन्छ, जो चाहिँ म हुँ भन्ने हुनुहुन्थ्यो, जो चाहिँ आदि र अन्त्यको चाहिँ परमेश्वर नै हुनुहुन्छ, जो अल्फा जो ओमेगा भनेर हामीले हेरेको थियौँ। अब यसपछि चाहिँ मानिसको पुत्रको दर्शन भनेर हामीले यहाँ टपिकमा हेरेको छौँ। मानिसको पुत्रको दर्शन भनेको चाहिँ अब मानिसको पुत्र भन्ने बित्तिकै त्यो चाहिँ येशू ख्रीष्ट हो होइन, को दर्शन चाहिँ यूहन्नाले देखिराखेका छन् 9 पदमा होइन। तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाईको खातिर म पद्मोस भन्ने टापुमा थिएँ है। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनेर मैले सुने है। अब जब यो यूहन्ना चाहिँ ख्रीष्ट येशूको प्रचार गर्दै गर्दाखेरि, यूहन्नाले प्रचार गर्दै गर्दाखेरि यूहन्ना चाहिँ धेरैचोटि पक्राउ खान्छ, कारबाहीमा पर्छ होइन। यस्तो हुँदै जाँदाखेरि चाहिँ अन्तिममा चाहिँ रोमीहरूले चाहिँ के गर्छ भने यूहन्नालाई चाहिँ समातेर पद्मोस भन्ने टापुमा पुर्याउँछ है। यो पद्मोस टापुमा कसरी पुर्याउँछ भन्ने कुरा पनि हामीले अलिकति चाहिँ सुनेको थियौँ। जबकि त्यही जेलमा राख्दै गर्दाखेरि चाहिँ रोमीहरूले आफ्नो सेवा सुविधाहरू सबै दिनु पर्थ्यो होइन, तर पद्मोस भन्ने टापुमा लगिसकेपछि दिनु पर्दैन थियो। अनि अब त्यो इतिहासहरू हेरेर लाँदाखेरि त्यस्तो जेलहरू धेरै बनाएको जेलहरू छ होइन। अमेरिकाले पनि एउटा कुन चाहिँ ठाउँमा लगेर चाहिँ आफूले सजाय दिनुपर्ने मान्छेहरूलाई कुन चाहिँ टापुमा लगेर राख्थ्यो अरे है। त्यो त मैले त्यो टापुको नाम बिर्सेँ होइन। बेलायतले अस्ट्रेलियामा लगेर राखे, बेलायतमा बदमास गर्नेलाई सबै अस्ट्रेलियामा लगेर राखे, तर त्यो बदमासहरूले सबै अस्ट्रेलियै बनायो है। अचम्मको घटना छ। जहाँ चाहिँ उजाड स्थान, जहाँ चाहिँ मान्छे नै नभएको ठाउँमा, जहाँ कुनै सेवा सुविधा नै नभएको ठाउँमा होइन। अनि पद्मोस भन्ने टापुमा पुर्यायो। अनि त्यो पद्मोस भन्ने टापुमा पुर्याउँदै गर्दाखेरि चाहिँ यूहन्नाले चाहिँ दर्शन देखिराखेको कुरा त हामीले यो पहिले पनि अलिकति उल्लेख गरेका छौँ। अनि परमेश्वरको वचन र येशू ख्रीष्टको गवाईको खातिर म पद्मोस भन्ने टापुमा थिएँ है। त्यतिखेर चाहिँ यूहन्ना कम्तीमा पनि बुढो भइसकेको थियो है, 90-95 वर्षको बुढो भइसकेको थियो होइन। अनि 90देखि 100को हाराहारीमा होला। त्यो उमेरमा चाहिँ यूहन्ना चाहिँ त्यहाँनिर चाहिँ गइराखेको थियो। अनि त्यहाँनिर गइराखेको बेलामा चाहिँ यूहन्नाले चाहिँ फेरि येशू ख्रीष्ट चाहिँ बोलेको सुन्दैछ क्या, लगभग कति 50-60 वर्षको अन्तराल पछि। यूहन्ना चाहिँ खुद येशू ख्रीष्टको चेला थिए क्या, अनि चेला थिए। अनि पहिले येशूसँगै हिँडेका, बोलेका, सुनेका होइन। त्यसपछि चाहिँ अब 60 वर्षपछि होइन, 50-60 वर्षपछि फेरि यूहन्नाले चाहिँ येशूको स्वर सुनेका छन्। येशू चाहिँ बोल्नु भएको छ। यहाँ यो घटना चाहिँ हामी पाउँछौँ। अब यहाँनिर कुरा गर्दै गर्दाखेरि चाहिँ प्रभुको दिनमा म आत्मामा थिएँ, होइन, आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाजमा मेरो पछाडि यसो भनिरहेको मैले सुने। येशू ख्रिस्ट चाहिँ बोल्नुभएको चाहिँ सुन्नुभयो। तिमीले जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मर्ना, पर्गामम, थियारोटिक, सार्डिस, फिलाडेल्फिया र लाउडिकियालाई, होइन। यो चाहिँ हामीले सुन्दै र हेर्दै गर्दाखेरि यो हामीले टिप्पणीहरूमा हेर्दाखेरि हामी पाउँछौँ। यो चाहिँ टर्की भन्ने त्यतिखेरको अहिलेको टर्की भन्ने ठाउँमा यो मण्डलीहरू चाहिँ थिएछन्। अनि यो मण्डलीहरूलाई चाहिँ ख्रिस्ट येशूलाई चाहिँ यो लेख्नु लगाएको, चुनौतीपूर्ण लेख्नु लगाएको है। तिमीहरू म क्रिस्चियन हुँ भन्छौ, तिमीहरू ख्रिस्टलाई म पालन गर्छु भन्छौ, म परमेश्वरको पछाडि म हिँड्छु भन्छौ, तर तिमीहरू कसरी हिँडिराखेको छौ त्यो त परमेश्वरले देखिराख्नु भएको छ, होइन? परमेश्वरले देखिराख्नु भएको छ। तिमीहरू त यस्तो खालको मण्डली हो, अब कस्तो खालको मण्डली हो भन्ने चाहिँ हामी दुई अध्यायमा गएर हेर्छौँ क्या। यहाँ चाहिँ च्यालेन्जिङ, ख्रिस्ट येशूले चाहिँ एउटा च्यालेन्जिङको रूपमा चाहिँ उनीहरूलाई यहाँ पठाइराखेको कुराहरू पाउँछौँ है। यहाँ सातवटा मण्डलीलाई चाहिँ लेख्दै गरेको कुराहरू चाहिँ त्यहाँ हामी पाउँछौँ। सातवटा मण्डली, यहाँनिर चाहिँ प्रकाशको पुस्तकमा थुप्रै सातको कुराहरू गरेको छ है। अनि सातवटा सामदानका कुराहरू छन्, सातवटा ताराका कुरा छ, सातवटा मोहर, सातवटा तुरै, सातवटा कचौराहरू, होइन। तिनीहरूको सबैको आफ्नो आफ्नै अर्थहरू छ अनि आफ्ना आफ्नै तर्कहरू, आफ्ना आफ्नै कुराहरू ती कुराहरूले चाहिँ बोकेर आएका कुराहरू चाहिँ हामी पाउँछौँ, होइन। अनि त्यसै गर्दाखेरि चाहिँ यो सात सामदान, सातवटा होइन मण्डली जस्तै हो, होइन। त्यो चाहिँ ख्रिस्टको ज्योति भएर चाहिँ त्यो चाहिँ के छ, संसारमा सामदान चाहिँ चम्किलो हुनुपर्दछ भन्ने कुरा चाहिँ हामी देख्छौँ यो सात सामदानको कुराहरू। अब यो संक्षेपमा, यो पछि आउने कुराहरू पनि हुन्। संक्षेपमा हामीले सामदानको बारेमा बुझ्दाखेरि चाहिँ त्यो कुराहरू छ। अनि यो चाहिँ ख्रिस्ट येशूले नै के गर्नुभएको छ, तिनीहरूलाई लेख भनेर चाहिँ के गर्दैछ, यूहन्नालाई भनिराखेका कुराहरू छन्। अनि त्यहाँ चाहिँ मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा सातवटा सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसमै पोसाक लाउनु भएको र छातीमा सुनौला चौडा फिता लाउनु भएको एकजना मानिसलाई मैले देखेँ। ती चाहिँ येशू ख्रिस्टलाई देख्नुभयो त्यतिखेर है। मैले अघि भन्दै थिएँ, 60 वर्षको अन्तरालपछि फेरि सुन्दै हुनुहुन्थ्यो। अनि सुन्दै गर्दाखेरि चाहिँ यो कुराहरू देख्नुभयो कि उहाँको शिर र केश ऊन जस्तो सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए अरे, होइन। अब यो चाहिँ के हो भने पोसाकका कुराहरू छ। यो पोसाक होइन, हिउँ जस्तै सेता पोसाक होइन, हिउँ जस्तै सेता पोसाक होइन, त्यो भनेको चाहिँ उहाँको आदर र अधिकार जनाउने रहेछ यो पोसाकको कुराहरूले चाहिँ। अनि सेतो केश होइन, अनन्तसम्मको कुरालाई यसले चाहिँ देखाउँदो रहेछ। अनि तेजिलो आँखाको ज्वाला, त्यो भनेको चाहिँ उहाँले सबै कुराहरू देख्नुहुन्छ र न्याय गर्नुहुन्छ, होइन। अब यो तेजिलो आँखा भन्ने बित्तिकै त्यसले चाहिँ त्यो आँखा चाहिँ कमजोर छैन भन्ने हामीले बुझ्छौँ अहिले यहीँ पनि, होइन। अनि त्यस्तो तेजिलो आँखा जो चाहिँ उहाँले चाहिँ कसले के गरिराख्नु भएको छ सबै कुराहरू उहाँले चाहिँ देख्नुहुन्छ, उहाँले देख्नुहुन्छ। अनि हामी सुसमाचारको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ देख्छौँ, होइन, प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, होइन। प्रभु प्रभु भनेर मात्रै हामी स्वर्गमा पस्न चाहिँ सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँले त्यो देख्नु भएको थियो क्या, कति चाहिँ प्रभु प्रभु भन्ने तर उनीहरूको भित्र हृदयले चाहिँ ख्रिस्टलाई स्वीकार नगर्ने, बाहिरी मुखले मात्रै स्वीकार गर्ने हो, त्यस्तोहरू त स्वर्गमा प्रवेश गर्न सक्दैन। उहाँले देख्नु भएको थियो नि त, उहाँले सबै कुरा जान्नुहुन्थ्यो नि त, होइन।
अब आज तपाईँ र म पनि ख्रीष्टलाई ग्रहण गरेर हामी यसरी प्रभुको जन भएर अगाडि बढिराखेको छौँ, प्रभु प्रभु भनिराखेका छौँ, बिहान बिहानै जाडोमा उठेर सङ्गति गरिराखेको छौँ, होइन र? सङ्गति गरिराखेका छौँ। तर हाम्रो भित्र हृदयले चाहिँ कतिको एक्सेप्ट गरेको छौँ भन्ने कुरा चाहिँ येशूले देखिराख्नु भएको छ। हामी जतिसुकै मिठो बोलौँ, जतिसुकै सङ्गति गरौँ, जतिसुकै मिठो भजन गाउँ, जतिसुकै घन्टौँ प्रार्थनामा बिताउँ, तर हाम्रो हृदय चाहिँ कस्तो छ, कतिको परिवर्तित छ, अब त्यो त उहाँको तेजिलो आँखाले हामीलाई देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ के गर्नु पर्यो, कसरी हिँड्दैछौँ भनेर प्रभुमा हामी आफै तयारी हुनु पर्यो। अनि उहाँको तेजिलो आँखाले तपाईँ र मलाई पनि देखिराख्नु भएको छ, होइन? आगोको ज्वाला जस्तै उहाँको चाहिँ आँखाहरू छ, त्यो आँखाले चाहिँ तपाईँ र मलाई देखिरहेको छ। उहाँका पाउहरू, होइन? उहाँको, अनि यहाँनिर तल के छ, उहाँको मुखबाट चाहिँ दुई धारे तरबार निस्किराखेको थियो, होइन? त्यो दुई धारे तरबार भनेको चाहिँ के हो? परमेश्वरको वचन, उहाँको वचन। जब ताकि हामी चाहिँ त्यो वचन चाहिँ हामी सुन्छौँ, प्रत्येक पल हामी त्यो पढ्छौँ, त्यो वचनले चाहिँ हामी जीवित हुन्छौँ, त्यो वचनले चाहिँ तपाईँ र मलाई उत्साह दिन्छ, त्यो वचनले चाहिँ तपाईँ र मलाई शक्ति दिन्छ, त्यो वचनले चाहिँ तपाईँ र मलाई सामर्थ्य दिन्छ, त्यो वचनले चाहिँ तपाईँ र मलाई जीवित बनाउँछ क्या। त्यो चाहिँ ख्रीष्ट येशूको वचन हो। अनि त्यो वचन हामी हेर्छौँ, पढ्छौँ, सुन्छौँ र के हुन्छ, हामी आशिषित हुन्छौँ। यहाँनिर एक पदको एक अध्यायको 3 हामीले सधैँ यसलाई दोहोऱ्याउँदै गरेको चाहिँ के, उच्च स्वरले त्यसलाई पाठ गर्छौँ। अनि हामी पढ्नु भ्याउँदैनौँ भनेदेखि कान थापेर सुन्छौँ अनि त्यसैलाई पालन गर्छौँ। किन? किनभने हामी त्यसो गऱ्यौँ भनेदेखि चाहिँ हामी आशिषित हुन्छौँ क्या। अनि जब पद्मस टापुमा यूहन्नामाथि चाहिँ यो कुरा चाहिँ आइराखेको थियो, जब चाहिँ यूहन्नाले त्यो चाहिँ देखिराखेको थियो, होइन? अनि देखिराखेको बेलामा चाहिँ, जब त्यो देखिराखेको बेलामा 17 भन्छ, जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो क्या। त्यो देखेपछि चाहिँ डर लाग्यो क्या यूहन्नालाई, एकदमै डर लाग्दो, थर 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 कामेर, होइन, डरैसरी भएछ यूहन्ना बिचरा है। अब के गरौँ के गरौँ भयो होला नि, अब त्यस्तो देखेको छ, होइन? अब के अरे यस्तो पोसाक लगाएको, सुनौला चौडा फिता लाउनु भएको एकजनालाई उहाँले चाहिँ देखे है। अनि शिर र केश चाहिँ उनको जस्तो सेतो, हिउँ जस्तो सेता, र उहाँका आँखा चाहिँ आगोको ज्वाला जस्ता थिए। येशू ख्रीष्टको तस्बिर बनाएका छन् नि, त्यो के अरे फोटोहरू म हेर्छु, अब त्यो फोटोमा त मलाई विश्वास लाग्दैन। परिकल्पना गरेर चाहिँ उनीहरूले फोटो बनाएको छ येशू ख्रीष्टको फोटो। तपाईँहरूले कतिजनाले हेर्नुभयो होला। त्यो केस चाहिँ सायद सेतो बनाउनु पर्थ्यो होला हौ। यहाँ के छ भने हिउँ जस्तै उहाँका शिर र केस ऊन जस्तो सेतो र हिउँ जस्तै सेता, अन्त केस चाहिँ सेतो फुलेको केस थिएछ है। अनि म कतिपय मान्छेहरूको सेतै फुलेको केस देख्छु है, धेरै वैज्ञानिकहरूको केस पनि सेतै फुलेको देख्छु। अब अलिअलि फुलेको त त्यति राम्रो देखिँदैन होइन, बुढेस देखिन्छ। पुरै सेतो भयो भनेदेखि चाहिँ त्यो साह्रै गजबको देखिन्छ होला, आनन्दको हुन्छ होला क्या। अनि अब त्यस्तो सेतै भयो भने चाहिँ मलाई पनि कहिले कहिले त्यसै मेरो चाहिँ केस सेतै भइहाल्यो हुन्थ्यो, बरु अलिअलि केस चाहिँ फुल्छ, कहिले कहिले मेहन्दी लाउँछु होइन। अनि त्यो मिसिएको केसभन्दा चाहिँ पुरै सेतो फुलेको चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। अनि येशू ख्रीष्टको केस पनि सेतै छ। अनि त्यो पोस्टर बनाउने मान्छेले चाहिँ यो पद चाहिँ पढेन कि क्या हो जस्तो लाग्दैछ क्या। किनभने यो पद पढेको भएदेखि त्यो पोस्टरमा पनि सेतै केस बनाएको हुन्थ्यो होला। अर्थात् उसले सम्झ्यो कि के हो है, यो त स्वर्गमा चाहिँ उस ख्रीष्ट येशूको केस सेतो छ। अब त्यतिखेर चाहिँ अलिक बुढो पनि हुनुभयो होला, अनि सेतो भनेर उसले चाहिँ अब यहाँ संसारमा हुँदा त 33.5 वर्षको मान्छे मात्रै उमेरमै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ फुलेको थिएन होला भनेर बा कालो बनाएको हो कि होइन। नभएदेखि अब यो केसको बारेमा उल्लेख त भएको छैन होइन, किनभने मानिसको पुत्र नै हुनुहुन्छ यहाँ देखिएको चाहिँ। यौनासँग बोल्ने पनि मानिसको पुत्र नै हो, ख्रीष्ट येशू नै हो। अनि त्यसले गर्दाखेरि यहाँ त सेतो हिउँ जस्तै होइन। यो चाहिँ अब अलिकति मैले बाहिर कुरा यसो अलिकति रमाइलो मात्रै गरेको। अनि अब उहाँका आँखाहरू चाहिँ होइन आगोको ज्वाला जस्तै होइन, यस्तो चाहिँ उहाँको पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्तै र उहाँको स्वर चाहिँ उर्लन्दो पानीको आवाज जस्तै। पानीको त्यो पहाडमा बगेको पानी त तपाईँले सुन्नुभएको होला होइन, छ्याङ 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 छ्याङ, अलिक नजिकमा गयो भने कुलुङ लुङ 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 गर्छ है, कस्तो मिठास आवाज आउँछ पानीको। त्यो चाहिँ मैले फिल गरेको छु। म घाँसमा जाँदा, दाउरामा जाँदा है, निगुरेहरू खोज्नु जाँदा, मनपाहाहरू खोज्नु जाँदाखेरि त्यो चाहिँ बज्छ। अनि मनपाहाहरू खोज्नु जाँदाखेरि चाहिँ कानै लाएर हामीले सुन्नुपर्छ क्या खोलाको आवाज, अनि मनपाहाहरू कहाँ कराउँदैछ, अनि त्यो खोलाको आवाज कस्तो आउँछ, त्यो कुन आवाज आउने ठाउँमा चाहिँ मनपाहा पाउँछ भन्ने कुरा चाहिँ आवाजले थाहा पाउँथ्यो क्या। अनि त्यो खोज्नु जाँदै गर्दाखेरि यसो पुरा साइलेन्टमा बसेर चाहिँ आवाजहरू सुन्नु पर्थ्यो। त्यतिखेर चाहिँ त्यो पानीको आवाज कुलुलुलुलु कुलुलुलुलु गरेर आवाज आउँथ्यो क्या। अब त्यो कुलुङ लुङ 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 गरेर अलिकति तिखर आवाजहरू आइराखेको छ भने त त्यस्तो ठाउँमा चाहिँ मनपाहाहरू पाउँथ्यो क्या। अब त्यो यस्तो उर्लन्दो पानीहरू त त्यो झन् कस्तो त्यो बेग्लै आवाजहरू आउँछ। त्यो चाहिँ एउटा साउन्ड बक्समा बजाएको, एउटा माइकमा बजाएको भन्दाखेरि पनि गतिलो आवाज आउँछ त्यो खोलाको आवाजहरू क्या, त्यस्तो गतिलो आवाज आउँछ। हामीले साउन्ड बक्स लगाएर माइक लगाएर बजायौँ भनेदेखि हामी सुन्दैनौँ, तर खोलाको आवाज चाहिँ हामी प्रष्ट निकै टाढा टाढासम्म हामी सुन्छौँ क्या। त्यस्तो तेजिलो र अनि त्यस्तो उर्लन्दो आवाजहरू हुन्छ। अनि त्यस्तो आवाजहरू आइराखेको सुन्दै गर्दाखेरि चाहिँ यौना चाहिँ डरैसरी भएर चाहिँ के गरिरहेछन्, सुनिरहेछन् क्या। उहाँ ललाक लुलुक भइराखेका छन्, मरेतुल्य भनेको चाहिँ ललाक लुलुक हो नि। अनि अर्को चाहिँ हामीले दानियल 10 अध्यायमा पनि हेऱ्यौँ भनेदेखि त्यहाँ पनि दर्शन आइराखेको बेलामा चाहिँ लल्याक लुलुक भएका कुराहरू छन् है। अब यस्तो तेजिलो, यस्तो रापिलो परमेश्वरको पुत्रको दर्शन पाउँदै गर्दाखेरि चाहिँ पक्कै पनि सजिलो चाहिँ हुने छैन होइन, पक्कै पनि सजिलो हुने छैन। अब तपाईँको आगोको राप जस्तै होइन, दुई धारे तरबार जस्तै तेजिलो कुराहरू आइराख्दै गर्दाखेरि त तपाईँ हामी पनि पुरा सायद डराउँछौँ होला। यस्तो अवस्था भइराखेको थियो। अनि यस्तो अवस्थामा चाहिँ रहे पनि उसले चाहिँ के गरेका छन्, अब आफ्ना दाहिने बाहुली चाहिँ उसको यौनाको काँधमाथि राखेर नडराउ भनेर चाहिँ ढाडस अर्थात् उत्साह दिइराखेको छ है। त्यहाँदेखि मुनि हामीले हेऱ्यौँ भनेदेखि नडराउ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यो चाहिँ कसले गरेका थिए बोले, यो येशू ख्रीष्टले क्या। येशू ख्रीष्ट चाहिँ हामी मानिसहरूको निम्ति संसारमा आएर संसारको मानिसको रूप लिएर मानिसले दुःख पाउनुपर्ने जति सबै उहाँले दुःख भोगेर अनि मानिस मरे जस्तै उहाँ चाहिँ मरेर होइन, को आउँदै हुनुहुन्छ है, एक्सेप्ट गर्नु मिल्छ भने अरूले गरिदिनु भए मलाई अलिक सजिलो हुन्छ। मरेर होइन, मरेर चाहिँ उहाँ चाहिँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो। अनि यहाँनिर यौनालाई उत्साह दिँदै हुनुहुन्छ क्या, म नै हुँ, म मरेको थिएँ होइन, हेर म सदा सर्वदाको निम्ति जीवित छु। पहिले पनि देखेकै हो, फेरि पनि येशूले गवाई दिँदै हुनुहुन्छ क्या, म जीवित छु, म बाँचेको छु, म हिजो मरेको थिएँ अनि म फेरि बाँचेको छु। अनि यो तपाईँको अनि म मृत्यु र पातालका साँचाहरू मसित छन् होइन, पातालका साँचाहरू पनि येशूसँगै छन्।
येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र उहाँ चाहिँ मरेको भोलिपल्ट चाहिँ होइन उहाँ चाहिँ पाताल जानुभएको थियो क्या। अनि त्यहाँ पातालमा गएर अब त्यो शैतानहरूलाई बन्द गरेर होइन, अनि त्यहाँनिर शैतानको त्यो चाहिँ पातालको चाबीहरू लिएर त्यहाँको पनि उहाँले त्यहाँमाथि पनि अधिकार गरेर उहाँ आउनुभएको थियो। त्यसको चाहिँ अब बेग्लै हामीले स्टडी गर्नुपर्छ होइन, के के गर्नुभयो येशूले त्यो ठाउँमा, के के घटना भयो भन्ने कुराहरू चाहिँ हामी त्यहाँभित्र गएर हामी हेर्दाखेरि पाउँछौँ। यसकारण तिमीले चाहिँ जे देख्छौ, जे छ यसमा चाहिँ जे हुन आउनेछ लेख। अब यूहन्नालाई चाहिँ भन्दै हुनुहुन्छ कि लेख, अब यहाँदेखि जे हुन आउनेछ, जे देख्छौ त्यो चाहिँ तिमीले लेख। अब प्रकाश दिँदै हुनुहुन्छ, मतलब अबको मण्डलीहरूले चाहिँ के, अब के हुनेछ, यसपछि चाहिँ के हुनेछ। हामीले 70 7हरू हेर्दै थियौँ, 70 7हरू हेर्दै थियौँ। अब 70 7मा 69 7 सकिएको छ। 490 वर्ष तोकेको थियो नि, हामीले सुरुमा वचन सुनेको थियौँ। त्यो 490 वर्षको अवधि मात्रै तोकेको थियो। 490 वर्षको अवधिमा 483 वर्ष सकियो। अब 7 वर्ष मात्रै बाँकी छ। त्यो 7 वर्षमा चाहिँ के के हुनेछ लेख, होइन? त्यो हुन आउने बेलामा के के हुनेछ त्यो सबै लेख, म त्यो सबै कुरा म बताउने छु। येशू ख्रीष्टले चाहिँ सबै कुरा देखाउँदै हुनुहुन्छ। त्यतिखेर हुन आउने कुराहरू चाहिँ छर्लङ्ग पारेर देखाउँदै हुनुहुन्छ। त्यो चाहिँ यूहन्नालाई भन्दै हुनुहुन्छ, लेख, मेरो दाहिने हातमा तिमीले देखेका ती 7 तारा र सुनका ती 7 सामदानको रहस्य यो हो। 7 ताराहरू चाहिँ स्वर्गदूतहरू हुन्। स्वर्गदूतहरू अब त्यो प्रतिनिधित्व भएर चाहिँ त्यो के अरे अन्त्यको दिनमा 7 वर्षको समयमा चाहिँ आउनेछन् क्या। परमेश्वरका प्रतिनिधि, ख्रीष्टका प्रतिनिधि भएर आउनेछन्। अनि 7वटा मण्डलीहरूका स्वर्गदूतहरू र 7वटा चाहिँ सामदान चाहिँ 7 मण्डलीहरू हुन् अरे। 7वटा चाहिँ स्वर्गदूतहरू हुन्, तर 7वटा चाहिँ मण्डलीहरू हुन्। अब योदेखि मुनि चाहिँ 7वटा मण्डलीहरूलाई लेखिएको पत्र छ, होइन? लेखिएको पत्र छ। त्यो पत्र चाहिँ साँच्चै मण्डलीहरूलाई लेखेको पत्र थियो। त्यो चाहिँ टर्कीमा भएका मण्डलीहरू थिए। अनि त्यो पत्रहरू चाहिँ पहिले त्यतिखेरको लागि साँच्चैका मण्डलीहरू थिए र अहिलेको चाहिँ तपाईँ र म हौँ त्यो मण्डली चाहिँ। अहिले चाहिँ तपाईँ र मलाई लेखिएको पत्रहरू हो यो। त्यसले गर्दाखेरि यो पत्रहरूमा के लेखिएको छ हामी आउने नेक्स्ट हप्ता त होइन, त्यहाँदेखि अर्को हप्ता हेर्नेछौँ। यो आउने हप्ता हामी हेर्दैनौँ, त्यहाँदेखि अर्को हप्ता हामी यो मण्डलीहरूलाई लेखेको पत्र हेर्नेछौँ। अनि हामीलाई लेखेको पत्रहरू छन्, त्यो सँगसँगै अब त्यसपछि हुन आउने घटनाहरू जे जे आउँछन् त्यो सबै कुराहरू चाहिँ विस्तृतमा वर्णन गरिएको छ। अनि के घटनाहरू घट्नेछ हामीले एक दिन पनि नछुटाइकन हामीले पढ्यौँ र हामीले हेऱ्यौँ भनेदेखि चाहिँ प्रकाशको पुस्तकमा के हुने रहेछ, अब 7 वर्षभित्र के हुने रहेछ, त्यो कुरा चाहिँ हामी थाहा पाउनेछौँ क्या। अनि त्यसले गर्दाखेरि त्यो थाहा पाउनेछौँ। अनि यो 7वटा मण्डलीहरूलाई चाहिँ के लेखिएको छ, हामी कुन मण्डली अन्तर्गत पर्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँहरूले पनि यो 7वटा मण्डलीकोबाट यो 2 अध्याय चाहिँ पढेर आउनुहोस्, अनि हामी सबैजनालाई छलफल गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ख्रीष्ट येशूले तपाईँ र मलाई आज दर्शन दिनुभएको छ। हिजो यूहन्नालाई दिनुभएको दर्शन आज तपाईँ र मलाई यूहन्नाको मार्फतबाट हामीलाई दिनुभएको छ। अनि यो पत्रमा चाहिँ हामीलाई के लेखिएको छ, होइन? हामी प्रभु प्रभु त भनिराखेको छौँ, तर प्रभुले भनेको जस्तो मण्डली छौँ कि छैन, होइन? जो हामी चाहिँ प्रभुले चाहिँ हामीलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ यो पत्रहरू हेरेर हामी हेर्छौँ। त्यसले गर्दाखेरि हामी क्रिस्चियन हौँ भन्दै पनि हामीले फुरफुर गर्ने अवस्था रहेन रहेछ क्या। क्रिस्चियन हुँ भनेर घमण्ड गरेर हिँड्ने अवस्था पनि रहेन रहेछ। हामी कुन मण्डली अन्तर्गत छौँ, ख्रिस्टले एक्सेप्ट गर्ने मण्डली अन्तर्गत छौँ कि छैन, त्यसले गर्दाखेरि चाहिँ हामीले यो बुझ्न पढ्न चाहिँ एकदम जरुरी छ भन्दै मैले आजको कक्षा, आजको वचनलाई मैले यहीँ नै राखेँ। र आउने हप्ता चाहिँ हामी यो प्रकाश पुस्तकबाट हेर्ने छैनौँ। त्यसदेखि नेक्स्ट हप्ता चाहिँ हामी यो 2 अध्यायलाई हामी सरक्क हामी हेर्नेछौँ र 2 अध्याय सबैजनालाई पढेर आउनु हुनको लागि पनि अनुरोध गर्दै म यो समय पुनः सञ्चालक काकीलाई दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, धन्यवाद। आजको हामीले असल वचन सुनेका छौँ।
कति धेरैले फोटो देखिएको छैन अनि तपाईँहरूको अनुहार पनि देख्नु पाए झन् राम्रो।